गुगल म्यापमा धरहराको नाम परिवर्तन भएको छ। अहिले गुगल सर्च वा गुगल म्यापमा धरहरा टाइप गर्दा लोकेसनमा सेतो टावर लेखिएको देख्न सकिन्छ। आइतबार बिहानदेखि म्यापमा परिवर्तित नाम देख्न सुरु भएको हो। यो कसले र किन गरियो भन्ने विषयमा खुल्न सकेको छैन। अहिले सामाजिक सञ्जालमा प्रयोगकर्ताहरूले धरहराको मौलिक नाम हराएको विषयलाई लिएर विभिन्न पोस्टहरू गरिरहेका छन्। यो पहिलो पटक भएको भने होइन। योभन्दा अगाडि पनि यस्ता लोकेसनको नाम परिवर्तन गर्ने, व्यक्तिको नाम परिवर्तन गर्ने गतिविधि भएका छन्। गुगल म्यापमा लोकेसनको नाम परिवर्तन वा सम्पादन जो कोहीले पनि गर्न पाउँछन्। यसैले पनि यस्ता घटनाहरू भइरहेका छन्। काठमाडौँको केन्द्रमै शानका साथ उभिएको विशाल सेतो संरचना नयाँ धरहरा आजकल भव्यताको मात्र होइन, विवाद र आलोचनाको केन्द्र पनि बनेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले यसलाई सेतो टावर नाम दिएर सार्वजनिक रूपमै प्रश्न उठाउने गरेका छन्। उनका अनुसार यो टावर भ्रष्टाचार, कानुनी व्यवस्था र आम नागरिकको हित विपरीत गरिएको विकासको प्रतिनिधि हो। बालेन शाहले यसलाई सेतो टावर भनेर व्यङ्ग्य गर्ने गरेका छन्, किनभने यो संरचना न त सांस्कृतिक हिसाबले धरहरा हो, न नै जनताको पहुँचमा हुने ऐतिहासिक टावर। यो देखावटी, विशुद्ध व्यावसायिक र जनहित विरुद्ध उभिएको भवन भएको उनी ठान्छन्। उनलाई लाग्छ यो धरहरा होइन, भ्रष्ट संरचनाको टावर हो। नेपालको सङ्घीय राजधानी काठमाडौँमा अवस्थित धरहरा नेपालका धेरै ऐतिहासिक र सांस्कृतिक सम्पदाहरूमध्ये एक हो। त्यसकारण पनि यसको पर्यटकीय महत्त्व धेरै छ। धरहराको इतिहास करिब 200 वर्ष पुरानो छ। तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले विक्रम सम्वत 1889मा राजा गिरवान युद्ध विक्रम शाहको पालामा गराएका थिए। धरहराको निर्माण सैनिक निगरानीका लागि बनाइएको थियो। 1990को विनाशकारी भूकम्पका बेला धरहरामा पहिलो पटक क्षति पुगेको थियो। क्षति पश्चात 11 तलाको धरहरा 9 तलामा सीमित रह्यो। 2072को भूकम्पपछि भने यसको पुनर्निर्माण असम्भव जस्तै भयो। तर नयाँ स्वरूपमा पुनर्निर्माण भए पश्चात भने विभिन्न कोणबाट यसका बारेमा चर्चा चलिरहेको छ। धरहराको निर्माण सम्पन्न भएदेखि यसलाई सेतो टावर भनेर यसको खिल्ली उडाउने गरिएको छ। यो विषय सामाजिक होहल्लामा राजनीतिक अस्तित्व खोज्नेहरूका लागि राम्रै मसला बन्न पुग्यो। सेतो टावर भनेर उपमा दिनुको कारण थियो भूकम्पले भत्काएको पुरानो धरहराको साटो नयाँ धरहरा बनाइनु। सेतो टावरको आरोप लगाउँदै गर्दा आरोप लगाउनेहरूले यसको र सर्वसाधारण जनताको सुरक्षालाई नजरअन्दाज गरे जस्तो लाग्छ। हाम्रो ऐतिहासिक धरोहर धरहरा नै मासेको आरोप लगाउने उद्देश्यका साथ बनाइएको सेतो टावरको भाष्यमा सत्य कम र भ्रम धेरै थियो। 2072को भूकम्पले पुरानो धरहरा भत्काएपछि तत्कालीन सरकारले बृहत योजना बनाएर काम गर्यो। गोस्वारा हुलाकको जग्गा समेत लिएर अन्डरग्राउन्ड पार्किङसहित धरहरालाई पुनर्स्थापित गर्ने योजना बन्यो। तर एउटा समस्या भने कायम रह्यो। पुरानो धरहराको भग्नावशेषलाई भूकम्प प्रतिरोधी स्वरूपमा पुनर्निर्माण गर्न भने प्राविधिक रूपमा असम्भव थियो। योजनाकारहरूले विकल्प खोजे। धरहराको भग्नावशेषलाई सिसाभित्र राखेर खुला म्युजियमको स्वरूप दिए अनि अलिक पर भूकम्प प्रतिरोधी नयाँ धरहरा निर्माण गरियो। हाल धरहरा सर्वसाधारणका लागि खुला भइसकेको छ। समाचारहरूलाई आधार मान्दा प्रवेश शुल्कबाट मात्र पहिलो 3 महिनामा सरकारले 1 करोड 52 लाख कमाई गरिसकेको छ।
2082 साउन 1 गतेबाट चाहिँ हामीले साउन 1 गते जुन सरकारले चाहिँ निर्णय गरेको थियो 27 गते गरेको निर्णयअनुसार हामीले बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म धरहरा सञ्चालनमा ल्याएका छौँ। दुई सिफ्टमा गर्दाखेरि अहिले चाहिँ धरहरामा चाहिँ पर्यटकहरूको फ्लो एकदम राम्रो छ। बिहानी सिफ्टमा 35%ले बढ्न आएको छ भने बेलुकाको सिफ्टमा करिब करिब 45%ले चाहिँ हाम्रो चाहिँ भ्रमणकर्ताको फ्लो बढाएको छ। यसको मतलब हाम्रो समग्रमा बिहान र बेलुकाको सिफ्टमा चाहिँ करिब 45%, 40-45% चाहिँ हाम्रो।
सुविधा एकदम रमाइलो रहेछ। यो बनेपछि धेरै समयदेखि आउन मन थियो, आउन पाइयो। एकदम रमाइलो छ हेर्दा। काठमाडौँको 360 डिग्रीमा काठमाडौँ देखिन्छ। तर रेस्ट रुम चाहिँ नभएको जस्तो लाग्यो मलाई। यहाँ माथि आउँदासम्म मान्छेहरू माथि बसेर आनन्द लिइसकेपछि रेस्ट रुमको आवश्यकता देखियो।
त्यसबाहेक नयाँ स्वरूपको धरहराले न्यु रोडमा हुने पार्किङको समस्यालाई पनि हल गर्न मद्दत गर्ने निश्चित छ। तर तर्कमा बहस नगर्ने अनि सत्यमा भन्दा पनि सनसनी कन्टेन्टहरूमा व्यावसायिक र राजनीतिक अस्तित्व खोज्ने प्रवृत्तिलाई समाजले नकारात्मक बहसमा मात्र केन्द्रित गरिरहेको छ। हो, देशमा धेरै कुरा हुन बाँकी छ, तर यसको मतलब केही नभएको त हुँदै होइन। 1 किलोमिटर सडक कालोपत्रे भएमा 5 किलोमिटर भएको छैन भनेर राय निर्माण गरिन्छ। सामाजिक सञ्जालको लाइक र कमेन्टको आधारमा न्याय निर्माण गरिनुपर्छ, नत्र कानुनको दुरुपयोग भएको भाष्य निर्माण गरिन्छ। तथ्य र विषयवस्तुमा भन्दा पनि मिसइन्फर्मेसन र डिसइन्फर्मेसनका आधारमा समाजमा गलत भाष्य निर्माण गरेर क्षुद्र तरिकाले निर्दलीयताको बहसलाई प्रश्रय दिन खोजिँदैछ। लोकतन्त्रको धेरै खम्बाहरूमध्ये एक दलीय तन्त्र पनि हो।
निर्दलीयताले निरङ्कुशतातर्फ लग्छ। यसै सन्दर्भमा धरहरालाई सेतो टावरको संज्ञा दिने अग्रपंक्तिमा रहेका काठमाडौँ महानगरका मेयर बालेन शाहद्वारा गुगल म्यापमा छेडखानी गरिएको भन्ने आरोप लगाइएको छ। उनीमाथि अब सरकारले अनुसन्धानको प्रक्रिया अघि बढाउन सक्ने आकलन गरिएको छ।
मलाई त एकदम रमाइलो लाग्यो, टप अफ the world होइन। अनि अलिक क्राउड चाहिँ धेरै भएर प्रपरली हुन्छ नि इन्जोय चाहिँ गर्न अलिक नपाइँदो रहेछ, एकदम कन्जस्टेड छ नि त। हुन त अब सबैलाई घुम्न रहर होला होइन, रमाइलो लाग्यो। सेवा सुविधाहरू चाहिँ अहिलेलाई त ठिकै लाग्यो, अझ खानेकुराहरू यस्तो पनि भित्र पाइदिएको भए सजिलो, कति कुरा ल्याउनै पर्ने रहेछ नि त, पानीहरू त्यस्तो कुराहरू चाहिँ। अनि टोइलेट पनि टाढा रहेछ क्या, जस्तै मम्मीहरू अलिक एज भएको मान्छेलाई चाहिँ टाढा टोइलेट भएकोले चाहिँ अलिक गाह्रो जस्तो फिल भयो। अरू त रमाइलो लाग्यो। लिफ्टमा त ठिकै छ, एउटा लिफ्ट भएकोले क्यु चाहिँ एकदम लामो रहेछ, एटलिस्ट दुईवटा त्यस्तो भएको भए चाहिँ अलिक छिटो हुन्थ्यो कि। धेरै भिन्नता छ, पुरानो अलि कस्तो भन्दाखेरि एथलेटिक टाइपको थियो, एकदम हुन्छ नि पुरानै टाइपको थियो, तर अहिले चाहिँ अलि मोडर्न टाइपको, it's like a view tower जस्तो भएको छ क्या अलि। सेवा शुल्क पनि ठिकै छ, अफोर्डेबलै लाग्यो।
अलिकति टाइम बढाउनु पऱ्यो होइन। अब जनताहरूलाई अलि सबैजनाको सुविस्ता हुनु पऱ्यो होइन। अलि टाइम अलि उ भयो होइन, टाइम चाहिँ अलिकति बढाउनु पऱ्यो। सबैलाई रमाइलो भइरहेछ होइन, पहिलाभन्दा धेरै रमाइलो भइरहेछ, किनभने सबैको वातावरण राम्रै भइरहेछ, सुविस्ता राम्रै भइरहेछ होइन। सबैको टाइम पनि मिलिरहेछ होइन, सबैलाई रमाइलो भइरहेछ। जे होस् पहिलाभन्दा धेरै सुरक्षा पनि राम्रो पनि छ, राम्रो सफल पनि भएको छ होइन। योभन्दा राम्रो हुँदै जाओस् होइन, अलि चाहिँ अब वातावरण राम्रै हुँदै जाओस्, तल पनि राम्रै होस्, चाँडो सबैजनालाई राम्रो होस् होइन। पुरानो धरहरा मैले चढेको छुइनँ, म चढ्न त आएको थिएँ तर मलाई मन परेन, फर्केर गएँ। मैले एक वर्षभन्दा अगाडि मैले उद्घाटन गर्दाखेरि म चढेको, एक वर्ष अगाडि पहिले चढेको म होइन, त्यतिखेर चढेको, धेरै रमाइलो भएको होइन, त्यही भएर फेरि आएको म। सबै परिवार सबै रमाइलो गर्न आएको, रमाइलो लागेर। तर योभन्दा राम्रो होस् क्या। टिकट चाहिँ अलिकति योभन्दा अलिक कम गरे जस्तो हुन्छ, राम्रो हो क्या। 150सम्म गरे झन् सबैलाई राम्रै हुन्छ होइन, अलिकति बढी नै भयो क्या।